विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डेन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम महिला सशक्तिकरण र साथमा उपस्थित भएकी छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता ऋतु श्रेष्ठ। र कार्यक्रम महिला सशक्तिकरण आउने गर्दछ हप्ताको हरेक बुधबार बेलुकी 8 बजे र यसको पुनः प्रसारण हरेक बिहिबार बिहान 8 बजे हुने गर्दछ। र यस कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र पछिल्लो क्रममा हाम्रो समाजमा महिला दिदीबहिनीहरू आफ्नो चुलो चौकोभन्दा बाहिर रहेर चाहिँ बाहिर आएर चाहिँ काम गरिराख्नु भएको चाहिँ हामीले देख्न सकिरहेका छौँ। र पछिल्लो क्रममा महिला दिदीबहिनीहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा आजको श्रृङ्खलामा पनि हामी कुराकानी गर्नेछौँ। र आजको श्रृङ्खलामा मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ उहाँ एक सामाजिक अभियन्ता हुनुहुन्छ र साथै उहाँ एक राजनीतिज्ञ व्यक्ति पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ आज निर्मला कार्की भण्डारीज्यू हुनुहुन्छ मसँग र उहाँसँग रहेर आजको यस श्रृङ्खलामा म कुराकानी गर्नेछु। आउनुहोस् दर्शकवृन्द, ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ नि है?
हजुर, एकदम ठिक छ।
र सुरुवातमा त हिजोआजका दिनमा केमा व्यस्त हुनुहुन्छ?
अब हिजो आजको दिनमा त समस्त नेपालै राजनीतिमा व्यस्त छ होइन। अनि भर्खर मात्रै स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको अब अन्तिम चरणको परिणाम आउने क्रममा छ, सम्भवतः आइसक्नलाई त्यसमै नै व्यस्त हुनु पर्यो।
हजुर, एकदम। र राजनीतिको कुरा गर्नुहुँदाखेरि तपाईँ पनि एक राजनीतिक व्यक्ति हुनुहुन्छ होइन?
हजुर।
र कसरी प्रवेश गर्नुभयो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
कसरी भन्दाखेरि पनि अब सबैभन्दा पहिला त हाम्रो महिलाहरूलाई घरको चौघेरादेखि बाहिर निकाल्ने पहिलो संस्था भनेको महिला समूह नै हो। महिला तथा आमा समूह होइन।
हजुर, एकदम।
आमा समूहलाई लिड गर्दा गर्दै, टोल विकास संस्थालाई ह्यान्डल गर्दा गर्दै, यी दुईवटा संस्थाहरू विभिन्न संस्थाहरूमा आबद्ध गर्दा गर्दै समाजसेवाको विभिन्न रूपमा अगाडि चढ्दा विभिन्न चरणलाई पार गर्दै जाँदाखेरि अन्ततः सबैभन्दा ठुलो समाजसेवा राजनीति रहेछ भन्ने कुरा बुझ्यो होइन।
हजुर। हजुर।
त्यसरी नै बिस्तारै प्रवेश गरे आफ्नो आस्था पनि त्यस कारणले गर्दा बुझ्दै गर्दा अगाडि बढ्दै गर्दा राजनीति सबभन्दा ठुलो समाजसेवा रहेछ भन्ने ज्ञान आयो। त्यस कारण राजनीति प्रवेश गरियो।
हजुर। र यो राजनीतिले चाहिँ अब समाजसेवाको लागि धेरै सहयोग पनि दिन्छ होइन?
हजुर
र राजनीतिलाई हामीले दुईवटा नजरले चाहिँ हेर्ने गरिन्छ, एउटा राम्रो नजरले हेर्ने गरिन्छ, एउटा नराम्रो नजरले हेर्ने गरिन्छ होइन?
हजुर।
र राजनीतिलाई हेरिरहँदाखेरि चाहिँ धेरै जस्तो नराम्रो नजर नै पनि देखिन्छ है। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब यो नितान्त आफ्नो भ्यू पोइन्टको कुरा, पोइन्ट अफ भ्यू कुराहरू हो होइन।
हजुर।
अब जुन नजरले हेर्न चाहे मान्छेले त्यही नजरले हेर्ने होइन। आफू पवित्र ढङ्गले अगाडि बढिरहेछ, नितान्त समाजमा समर्पित भएर हिँडिरहेछ भने त्यहाँ नराम्रो के नै हुन्छ र?
हजुर।
बाहिर बसेर ढुङ्गा हान्नुभन्दा त्यहाँ आएर सफा गर्नुतिर लाग्नु पऱ्यो यदि महिला छ भने होइन।
हजुर। एकदमै।
र आफू त्यहाँ समावेश भए पो थाहा हुन्छ त्यहाँ के छ कस्तो छ भन्ने कुरा।
हजुर।
खालि कुरा र भनाइमा सीमित हुनुहुन्न जस्तो लाग्छ मलाई है।
र यो राजनीति गरिरहँदाखेरि कति समय भयो तपाईँ राजनीतिमा प्रवेश गर्नुभएको, राजनीतिलाई नै अगाडि बढाइराख्नु भएको?
लगभग एक दशक बढी भइसक्यो।
हजुर, हजुर। कस्तो लागिरहेको छ?
रमाइलो छ, राम्रो छ, धेरै कुरा सिक्ने मौका पाइएको छ होइन। आफैलाई बिस्तारै एउटा सशक्तिकरण गर्दै अगाडि मजबुत गर्दै अगाडि बढाइरहेको छु। राम्रो छ, यसलाई राम्रो तरिकाले लिनुपर्छ, सकारात्मक तरिकाले। हरेक कुराको नकारात्मक र सकारात्मक पाटो हुन्छ।
हजुर।
आफूले कसरी अँगाल्ने, आफू कसरी अगाडि बढ्ने भन्ने कुरा हो। मेरो लागि चाहिँ धेरै राम्रो छ यो।
र यो राजनीतिक क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ महिला दिदीबहिनीहरूको कुरा गरिरहँदाखेरि राजनीतिक क्षेत्रमा महिला दिदीबहिनीहरू कतिको अगाडि बढेको चाहिँ हामीले देख्न सकिन्छ पछिल्लो क्रममा?
हजुर।
विगतलाई हेर्दा त अहिले धेरै राम्रो छ।
हजुर।
दिदीबहिनीहरूको चेतना स्तर, राजनीतिमा महिलाहरू पनि समावेश हुनुपर्छ, हाम्रो लागि पनि संविधानले उत्तिकै व्यवस्था गरेको छ भन्ने कुरा अलिकति चेतना पनि अगाडि आएको जस्तो मानिन्छ होइन।
हजुर।
त्यस कारणले गर्दा पछिल्लो समयमा जति अप्ठ्यारा थिए, अब्सट्याकलहरू थिए, अहिले बिस्तारै तोडिँदै गएको छ, सजिलो पनि छ। अब बिस्तारै सहज बनाउँदै लाने हो क्या, कसैले बनाइदिनेवाला होइन, आफैले बनाउँदै लाने हो।
हजुर हजुर। हामी राजनीतिमा प्रवेश गरिरहँदाखेरि पनि महिला दिदीबहिनीहरू भनौँ न, तपाईँ पनि महिला, म पनि महिला होइन, हाम्रै कुराहरू गरिरहँदाखेरि चाहिँ राजनीतिमा प्रवेश त गर्नुभएको छ तर निर्णायक पदमा चाहिँ अझै पनि पुग्न सकिराख्नु भएको छैन होइन, अझै पनि खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ र यो विषयलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। हजुर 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 हजुर। असाध्यै मिठो अनि समय सान्दर्भिक समय सापेक्ष प्रश्नको लागि धन्यवाद ऋतुजी।
हजुर।
अब कुरा गरे कुरैको दुःख भने जस्तो हामी महिलाहरूले कति समस्यालाई, कति अल्झनलाई, बाधाहरूलाई गृह व्यवस्थापन गरेर, समाज व्यवस्थापन गरेर राजनीतिमा पाइला चाल्नु सानो चुनौतीको कुरा छैन होइन।
हजुर एकदमै।
विभिन्न चुनौतीलाई पार गर्दै राजनीतिमा प्रवेश गर्दा गर्दै सक्षम हुँदा हुँदै पनि यो सामाजिक ब्यालेन्स मिलाउनलाई होइन, अब पुरा पुरुष प्रधान हाम्रो देश, त्यो मानसिकताले गर्दा महिलाहरूलाई नेतृत्व तहमा पुग्न चाहिँ अप्ठ्यारै छ।
हजुर एकदम।
पुगिहाले पनि देख्नुभयो नतिजा तपाईँले होइन, महिलाहरूलाई त्यसमा पुर्याएर स्थापित गर्न गाह्रै देखिएको छ।
हजुर एकदमै।
त्यसको लागि अझ धेरै सङ्घर्ष गर्नुपर्ने मैले देखेको छु महिलाहरूले।
हजुर। र कसरी चाहिँ के कस्ता कुरामा चाहिँ सङ्घर्ष गर्नु पर्यो? अब राजनीतिलाई चाहिएको एउटा कुरा र अर्को कुरामा सङ्घर्ष गरेर पनि त्यो फाइदाजनक भएन होइन, के कस्तो कुरामा चाहिँ सङ्घर्ष गर्नु पर्ला?
हजुर हजुर। महिलाहरू सबैभन्दा पहिला अध्ययनशील पनि हुनु पर्यो।
हजुर।
खालि अर्काले बोलाएको भरमा र्यालीमा गएर झन्डा बोकेर नारा जुलुस गरेर मात्रै आफ्नो व्यक्तित्व विकास र फोटोमा देखिएर मात्रै पनि हुँदैन।
हजुर हजुर।
अध्ययनशील हुनु पर्यो अनि आर्थिक क्रान्तिमा पनि लाग्नु पर्यो। खोल्टीमा दुई चार पैसा आफ्नो कमाइको पैसा पनि हुन जरुरी छ।
हजुर।
कसै श्रीमानको भर पर्नु नपरोस्, ल न आज मलाई फलानु ठाउँमा जानु छ, मलाई केही पैसा आवश्यक छ भन्नु र आज मेरो यति छ म यहाँ जान्छु भने सेल्फ डिसिजन गर्नु छुट्टै फरक पर्छ। त्यसमा पनि ध्यान दिनु पर्यो।
हजुर हजुर।
अनि सबैभन्दा ठुलो कुरा आत्मबल हुनु पर्यो होइन। इच्छा ठुलो कुरा, इच्छा शक्ति ठुलो कुराहरू हो।
हजुर।
व्यक्तित्व विकास गर्दै लानु पर्यो। बोलेर मात्रै, कराएर मात्रै, त्यसै चिच्याउँदा मात्रै केही हुनेवाला छैन।
एकदमै।
पुरुषको लेभल बराबर कुन कुरामा म्याच छैनन् त नि महिला भन्ने कुरो प्रमाणित गरेर देखाउनु पर्यो। कतिपय स्थानमा देखाउँदा देखाउँदै पनि हामीहरूलाई खुट्टा तान्ने प्रविधि है, महिला भनेपछि अहिले किन दिने हो र सेकेन्ड म्यान होइन, त्यो राख्ने चलन यथावत छ।
हजुर। हजुर हजुर।
अहिलेको परिणामले देखायो 33वटा वडामा 3वटा मात्रै महिला वडा अध्यक्षले पाउनु भएको थियो नि त, एउटा मात्रै जित्न सफल हुनुभयो।
हजुर हजुर।
त्यो हामीलाई गर्वको कुरा, चाहे जुनसुकै पार्टीको होस् होइन, एउटा महिला नेतृत्व आयो बल्ल बल्ल, दुईजना त आउन सक्नु भएन नि।
हजुर हजुर।
त्यसको लागि को छ दोषी, के छ दोषी, धेरै गौण विषयहरू छन्, धेरै सूक्ष्म अध्ययन गर्न जरुरी छ।
हजुर।
हामीले पनि एकअर्कालाई दोषारोपण गर्नुभन्दा पनि ममा के कमजोरी छ, के कुरा मेरो एक्सर्साइज पुगेन, ती कुराहरूमा ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। पक्कै पनि महिला दिदीबहिनीहरू सबै कुरामा पूर्ण त कोही पनि हुँदैन होइन, र हरेक व्यक्तिमा चाहिँ एउटा एउटा कमजोरी हुन्छ र उहाँहरूले चाहिँ आफ्नो कमी कमजोरी पनि हेरेर चाहिँ अगाडि, हजुर पक्कै पनि।
हुँदैन, हजुर, कमी कमजोरी हुन्छ, हो, स्वीकार्नु पर्यो त्यसलाई।
र तपाईँले महिला दिदीबहिनीहरूको क्षेत्रमा धेरै कामहरू पनि गर्नुभएको छ होइन, र महिला दिदीबहिनीहरूको क्षेत्रमा काम गरिरहँदाखेरि महिला दिदीबहिनीहरूको समस्याहरू पनि धेरै थाहा पाउनु भएको छ, भोग्नु पनि भएको छ।
हजुर हजुर हजुर।
के कस्ता समस्याहरूबाट पीडित हुनुहुन्छ त नि हाम्रो समाजमा महिला दिदीबहिनीहरू?
यस्तो विकराल अवस्था छ अहिलेको समाज, जति सिँगारिएको छ, जति सुन्दर देखिन्छ बाहिरबाट महिलाहरूको अवस्था, त्यति नै नाजुक र अप्ठ्यारो पाटाहरू पनि छन्, भित्र लुकेका छन् पर्दा पछाडि होइन।
हजुर। एकदम।
असम्पन्नशाली परिवारमा हुँदा बाहिर लवाइ खबर स्ट्यान्डर्ड लाइफ मेन्टेन गरेर हिँडेको छ, उसँग धेरै पीडाहरू छन् भित्र।
हजुर।
कतिपय सामाजिक हिंसामा परेकै छन् महिलाहरू होइन, अब घरेलु हिंसामा पनि परेकै छन्, धेरै कुरामा समस्याहरू छन्। जस्तै स्वास्थ्यको हिसाबमा पनि अब एकचोटि हामीले महिला समन्वय समितिले काम गर्दा अथवा वडा स्तरीय लेभलमा यो पाठेघर सम्बन्धी क्यान्सरको जाँच गर्दा यस्तो दुःख लाग्दो अवस्था छ कि त्यो दिदीबहिनीहरूको हामीले चेक गर्न पनि बिन्ती गरेर आइदिनुहोस्, चेक गराइदिनुहोस् भनेर कन्भिन्स गराएर काम गरेको उहाँहरूको ठाउँबाट ल्याएर पनि चेक गर्दाखेरि धेरैजनालाई चाहिँ उद्धार गर्न सकियो।
हजुर। हजुर।
कतिजना उपचारको क्रममा हुनुहुन्छ, कतिजना समस्या यस्तो छ है अगाडि बढ्नुहोस् भन्न पाइयो। धेरै छन् समस्याहरू, चिन्तनीय छ यो विषय, एकदम गहन र चिन्तनीय छ यो विषय।
हजुर। र तपाईँ अब वडा नम्बर 10बाट महिला समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, र अध्यक्ष भइरहँदाखेरि अध्यक्षको पद भनेको एकदमै अब भन्दाखेरि भन्दा पनि गर्दाखेरि चाहिँ एकदमै गाह्रो पद पनि हो होइन, सबैलाई सम्हालेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
कस्तो रह्यो त्यो तपाईँको जर्नी चाहिँ कस्तो भयो भनिदिनुहोस् न।
त्यो जर्नी मेरो लागि एकदम मेमोरेबल स्विट छ र मैले धेरै सिक्ने मौका पनि त्यहाँबाट पाएँ।
हजुर।
दिदीबहिनीहरूको मनमुटुमा बस्न पनि सफल भएँ। वडा नम्बर 10मा 33वटा महिला समूहका दिदीबहिनीहरूसँग नजिकिने मौका पाएँ।
हजुर।
उहाँहरूको सामिप्यमा सान्निध्यमा बस्दाखेरि महिलाका कस्ता कस्ता समस्या रहेछन्, अगाडि देख्दाखेरि के छ, पर्दा पछाडि के छ भने धेरै कुराहरू थाहा भयो होइन। त्यसले गर्दा मेरो जीवनको लामा चाहिँ अगाडि बढ्ने क्रममा त्यसले पनि धेरै ठुलो इट्टा थप्ने काम गरेको छ।
हजुर, हजुर। र यो महिला अधिकारको कुराहरू गरिरहँदाखेरि अझै पनि हाम्रो समाजमा चाहिँ हामीले सोसल मिडियामा पनि देख्छौँ होइन, अब सानसानो बालबालिकाहरू बलात्कृत भएको र घरेलु हिंसादेखि लिएर महिला दिदीबहिनीहरूमा धेरै समस्याहरू अझै पनि चाहिँ बल्ल बिस्तारै बाहिर पनि निस्किरहेको छ होइन, मिडियामा निस्किरहेको छ।
ओहो ओ
यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
यस्तो धेरै के भन्ने, यसलाई चाहिँ यति मन दुख्ने अवस्था छ कि दिदीबहिनीहरूको हाइफाई सोफिस्टिकेटेड लाइफ हेर्दा हेर्दै पनि त्यो भित्रको विकराल अवस्था सुन्दाखेरि अहिले हामीले सोसियल मिडियामा भाइरल भएको अवस्था पनि देखिएको छ।
हजुर।
जति तमक दमकको दुनियाँ छ त्यहाँभित्रको विकराल अवस्था पीडादायक पनि कति रहेछ भन्ने कुरा पनि देखिएको छ।
हजुर, एकदमै।
र अनि झ्याप्प अगाडि आउँदाखेरि यो समाजले हेर्ने दृष्टिकोणभरि मलाई नै महिलालाई नै गलत ठहर्याउने छ नि त नजर त यहाँको त। अझै पनि दुवै कुनै गल्ती गर्छ भने महिला पुरुष बराबरको सहभागी छन् भन्ने कुरा पचाउनै सकेका छैन यो समाजले, एक्सेप्टै गर्न सकेका छैन कि जति बलात्कार गर्छ नि पुरुष पनि त उत्तिकै दोषी छ नि त।
हजुर, एकदमै। हजुर।
महिलालाई छोटो लुगा लगाएर, महिला उत्ताउली भएर, महिला अबेरसम्म बाहिर बसेर भन्ने कुराले मात्रै दोषी हुन्छ र? बराबर 50-50को दोषी होला, 60-40 होला, दोषी दुईजनै हो नि त।
हजुर, हजुर।
दुईजनालाई दोषी मान्नुपर्छ जस्तो लाग्छ कि। यसले गर्दा चाहिँ यसमा चाहिँ महिला स्ट्रङ हुन जरुरी छ।
हजुर।
म मात्रै दोषी होइन, मेरो कारणले भएको होइन कि उसको कारणले पनि भएको हो। म हिंसामा परेन, म किन डराउने, म त पीडक हो त, पीडित हो त, पीडकलाई पनि त ल्याउनु पऱ्यो नि त अगाडि, होइन र?
हजुर, एकदमै।
म पीडित हो भन्दैमा म लाज मानेर उल्टो दबिएर बस्ने होइन कि करेजलाई, आफ्नो स्ट्रेन्थलाई अगाडि बढाएर भन्नुपर्छ होइन। लाइफ त आफ्नो हो नि त। जति पीडा पीडितले भोगेको हुन्छ त्यो हेर्ने मान्छेले एकदम मजाले केही कसैले राम्रो भन्ला नराम्रो भन्ला केही फरक पर्दैन बहिनी।
हजुर। हजुर।
आफ्नो मनलाई आफूले सान्त्वना दिन सक्नु पऱ्यो, आफू खुसी रहन सक्नु पऱ्यो, आफ्नो मनलाई शान्त त्यस्तै ठुलो कुरा हो।
हजुर। र यो जति पनि यो कुराहरू सोसल मिडियामा निस्किरहेको छ नि होइन, यो अब यो बलात्कृत केसको कुराहरूदेखि लिएर र मान्छेहरूको सोचाइदेखि लिएर होइन, त्यो गर्दाखेरि चाहिँ अहिले भर्खरको युवतीहरू जस्तै मलाईदेखि लिएर हरेक युवतीहरू बालबालिकाहरूलाई चाहिँ बाहिर हिँड्नको लागि पनि अलि डर लाग्ने होइन, एक्लै हिँड्नको लागि डर लाग्ने त्यस्तो अवस्था पनि आएको छ होइन।
हजुर हजुर हजुर। हो, एकदम त्रासपूर्ण अवस्था छ। दिदीबहिनीहरू, नाबालिग बच्चाहरू घरमै सुरक्षित छैनन् होइन। अब कहाँ गएर सुरक्षा खोज्ने त नि हामीले, हो कि होइन भन्नुहोस् त?
हजुर, एकदमै। एकदमै। हजुर।
परिवारसँगै सुरक्षित छैनन्, आफ्नै घर वरपर समाजबाट सुरक्षित छैन एउटा महिला भने, छोरी बुहारी भने सुरक्षा खोज्न कहाँ जाने त नि भनेको त आत्मरक्षा त आफै गर्न सक्नुपर्ने रहेछ नि त होइन।
हजुर।
त्यसको लागि पनि हाम्रा छोरी चेलीलाई, दिदीबहिनीलाई चाहिँ आत्मरक्षाको पाठ सिकाउनु जरुरी छ।
हजुर।
म गलत छैन, म गलत नहुँदा नहुँदा नै फलानाले मलाई यस्तो गर्छ भने म किन पछि हट्ने त नि, यसको प्रतिकार मैले गर्नु भन्ने कुरा आत्मबललाई अगाडि सार्न लाउनु पर्यो। दोस्रो कुरा, यो महिला हिंसा भन्दै गर्दा यसको अर्को पाटो पनि छ।
हजुर।
कतिपय निर्दोष पुरुषहरू पनि फँसिएको अवस्था हुनसक्छ बहिनी है।
हो, एकदमै, एकदमै।
यो हरेक कुराको दुईवटा पाटो हुन्छ, हरेक सिक्काको दुईवटा पाटो हुन्छ। एउटा दुईवटा गलत महिलाले गर्दा सही पुरुषले पनि दुःख पाएको अवस्था छ भने गलत पुरुषले गर्दा सही पीडित महिलाले पनि समस्या भएको अवस्था छ।
हजुर।
त्यस कारणले गर्दा न्याय दिने मान्छेले पनि सोचेर बुझेर सबै कुरा गहन अध्ययन गरेर गरिदिनु पर्यो। वास्तविक पीडित को हो त, त्यसको सूक्ष्म अध्ययन गरेर मात्रै निर्णय लिइदिनु पर्यो।
हजुर।
अब हाम्रो न्याय कानुन बनाउने ठाउँ बस्नुभएको भद्र भलाद्मीज्यूहरूले पनि उहाँले पनि सोच्न पर्ने व्यवस्था कुराहरू धेरै छन्।
हजुर, एकदमै।
हामी त तल्लो स्तरमा बसेका मान्छे हौँ होइन। जुन अब नीति नियम बनाउने मान्छेले पनि यो पर्दा पछाडिका कुराहरू, अर्को पाटोको कुराहरूलाई पनि ध्यानमा राखेर गराउनु पर्ने हुन्छ।
हजुर। र यो कुरा गरिरहँदाखेरि हामीले महिला दिदीबहिनीहरूको लागि अधिकारका कुराहरू गरिरहेका छौँ होइन, र तपाईँले भने जस्तै कतिपय निर्दोष पुरुष साथीहरू पनि पर्नु भएको छ यस्तो कुराहरूमा होइन, र महिला अधिकारका कुराहरू गर्ने र यो महिलावादी कुराहरू गरेर अगाडि हिँडिरहँदाखेरि कतिपय महिला दिदीबहिनीहरू आफ्नो अधिकारलाई चाहिँ दुरुपयोग पनि गरिराख्नु भएको छ।
हजुर, असाध्यै कतिपय केसमा अब म पनि एउटा महिला हो, नारी हो होइन।
हजुर।
तर हुँदाहुँदै नि मैले सत्य कुराहरू बोल्नुपर्ने हुन्छ होइन।
एकदमै।
समाजमा अभियन्ता बनेर हिँडिसकेपछि कसैलाई मन दुख्ला, कसैलाई राम्रो हुन्छु भनेर मैले सत्य कुराहरू लुकाएर डराएर बोल्नु भन्ने कुरा केही पनि होइन।
हजुर।
मेरो व्यक्तिगत सोचको कुरा हो, मैले मेरो स्वतन्त्रताको कुरा मैले भन्नु पाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय महिलाहरूले चाहिँ मागी खाने भाँडो पनि बनाउनु भएको छ। यो कुराले कतिको मन दुख्ला, त्यसको लागि म सरी, सत्य स्वीकार्नुपर्छ।
एकदमै। अह।
समाजका दुईवटा पाटा छन्, दुईवटा रङ छन्।
हजुर।
हेर्नुहोस्, पीडित वास्तविक महिला, दुःख पाउनुभएको महिलाहरूले अहिलेसम्म न्याय पाउनु भएको छैन भने कतिपय निर्दोष पुरुषले पनि सजाय पाइरहेको अवस्था छ। त्यही भएर हामी सोचौँ, अधिकारको नाममा दुरुपयोग मागी खाने भाँडो पनि नबनाऊ।
हजुर, एकदमै।
अनि दिदीबहिनी सोझो दुखी अथवा निर्दोष मान्दा मान्दै पनि पुरुषले पनि त्यसलाई पीडित नगराउँ।
हजुर।
तपाईँहरूको घरमा पनि छोरी बहिनी बुहारीहरू छन् होइन, हाम्रो पनि घरमा दाजुभाइ बुवा हुनुहुन्छ।
एकदमै। एकदमै।
यसरी चेक एन्ड ब्यालेन्समा बस्नु पर्ने हुन्छ। जबसम्म एकअर्कालाई सम्मानको नजरले हेर्दैन नि तबसम्म समाज परिवर्तन हुँदैन।
हजुर।
एकअर्कालाई दोष लाउने, महिला महिला भन्दै कराउँदै नि पुरुषले महिलालाई दबाउँदै गर्ने अथवा महिलाले नै पुरुषलाई तँलाई पख भन्ने अवस्था आयो भने त के सुध्रिन्छ र?
पक्कै पनि।
आज हामीले केही गरौँला, भोलि हाम्रा छोराछोरीले भोग्ने फेरि त्यही हो होइन र?
अह।
किताबको अध्ययनले त के नै रह्यो र?
एकदमै।
प्र्याक्टिकल लाइफ सुध्रिनु पऱ्यो नि होइन र?
हो, हजुर, हजुर। एकदमै कुराकानी गर्दाखेरि एकदमै राम्रो लाग्यो है तपाईँको कुराहरू पनि होइन।
हजुर, धन्यवाद।
र यसरी कुराकानी गरिरहँदाखेरि हरेक कुराहरू सिक्ने अवसर पनि पाइरहेकी छु मैले होइन।
हजुर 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 हजुर
र यसरी अगाडि बढिरहँदाखेरि चाहिँ अब तपाईँले भन्नुभयो नि त, हाम्रो बालबच्चाहरूलाई उहाँले किताब पढेर मात्र सबै ज्ञान हासिल गर्नु हुँदैन होइन।
हजुर,
प्र्याक्टिकल लाइफमा जस्तो कुराहरू चाहिँ भोगिराख्नु भएको छ त्यसरी नै अगाडि बढ्नुहुन्छ है। र अहिले को सिचुएसन हेर्ने हो भने भोलि के होला त भन्ने एउटा छुट्टै प्रकारको त्रास चाहिँ हाम्रो आमा बुबाहरूलाई चाहिँ बसेको छ होइन।
त्रास छ। छ। अब भनौँ न, अहिले अब मेरो टिनेजर बच्चा छोरा छ, अनलक्किली मसँग छोरी छैन, मसँग छोरा छ।
हजुर।
त्यही छोरालाई पनि कता के समस्या पर्छ कि भन्ने पर बी अनेस्ट, मैले एकदम अनेस्ट भएर भनेको छु।
एकदमै, हजुर।
म अनि एउटा छोराको आमा हो, कुनै एउटा छोरीको मम्मी हुनुहुन्छ, छोरीको आमा हुनुहुन्छ। उहाँलाई जुन पीडा छ नि, अहिले छोरा जगाउनु पनि त्यत्तिकै पीडा छ क्या बहिनी।
एकदमै गाह्रो छ, हजुर।
कहाँ के अप्ठ्यारो पर्छ भन्ने कुरो थाहै छैन कि।
हजुर, पक्कै पनि।
हाम्रो समाजलाई, हाम्रो बालबच्चालाई हामीले सुरक्षा कहिले दिने, कसरी दिने त नि? यो टेक्नोलोजीको युगले कति असर पारेको छ, कति नेगेटिभ असर छ, कति पोजिटिभ असर छ, हामी सबैलाई थाहा छ यी कुराहरूले होइन।
हजुर।
अब प्रविधिसँगै के अरे विकाससँगै विनाश आउँछ भने जस्तै प्रविधिसँग पनि धेरै हाम्रा दुर्गतिहरू, नराम्रो विसङ्गतिहरू आएका छन् नि त समाजमा।
हजुर।
तिनले कस्तो किसिमको अप्ठ्यारो पारेछ अहिलेको बच्चाहरूलाई। जसरी छोरी सुरक्षित छैनन्, छोरा पनि सुरक्षित छैन।
हजुर, पक्कै पनि। अब छोराले केही गल्ती गर्ला कि भन्ने डर हुनु पर्यो होइन।
गर्ला कि नगरे पनि गरे भन्दै कि भन्ने पिर पनि भयो अहिले त, के हो कि होइन भन्नुहोस् त।
हजुर, एकदमै, हजुर। सङ्गतमा लागेपछि, साथीको सङ्गतमा लागेपछि अलिकति गाह्रै हुने होइन, कस्तो आफ्नो वरिपरि कस्तो।
यसलाई त्यही त, अब घरमै राखिरहने कुरो नि भएन, समाजमा चल्न पनि दिनु पर्यो।
एकदमै, हजुर।
दिँदै गर्दाखेरि कतै केही अप्ठ्यारो पर्छ कि होइन, फसिन्छ कि फसाइन्छ कि।
अहँ।
जसरी एउटी छोरी फसिन्छ त्यसरी छोरा पनि फसिन सक्छ।
हजुर। अहिलेको समाजमा चाहिँ, अहिलेको स्थितिमा भनौँ न, एकदमै गाह्रो छ होइन।
हजुर, असाध्यै
अब भोलि के होला त भन्ने एउटा त्यो सोच्न बाध्य बनाउने समय पनि आइरहेको छ।
असाध्यै शोचनीय कुरा छ। हामी प्यारेन्ट्सलाई झन् गाह्रो छ। जसरी महिला पुरुषलाई बराबर भनेर किताबी रूपमा भनिएको छ, भन्ने गरिन्छ, प्र्याक्टिकल लाइफमा त्यो छैन।
हजुर।
त्यो हामी दिदीबहिनी एउटै घरमा छोराछोरीलाई हुर्काउँदै गर्दा, संस्कार दिँदै गर्दा छोरी र छोरा बराबर हौ तिमीहरू इक्वल तरिकाले अर्को हुर्काउनु पऱ्यो कि।
हजुर।
अनि तिमी छोरालाई पनि बाहिरको साथीहरूलाई पनि तिम्रो दिदीबहिनी जस्तै हो है, रेस्पेक्ट गर भनेर सिकाउनु जान्नु पऱ्यो। जबसम्म एकअर्कालाई रेस्पेक्ट गरिँदैन, मेरो दिदीबहिनी सरह हो भनेर सोच आउँदैन, मेरो दाजुभाइ सरह हुन् यिनीहरू पनि भनेर सोच आउन सक्दैन प्र्याक्टिकल लाइफमा, तबसम्म समाज सुधारिँदैन बहिनी।
हजुर। र यो कुराहरू त वास्तविक कुराहरू नै हो होइन, वास्तविक कुराहरू सबैजनाले भोगिरहेको कुराहरू नै हो है।
हजुर, एकदम। हजुर
र सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि तपाईँ अब एक महिला हुनुहुन्छ होइन, र यो भनिरहँदाखेरि चाहिँ केही नौलो कुरा होइन कि एक महिलालाई सामाजिक अभियन्ता भएर अगाडि बढ्नको लागि एकदमै सहज छ भनेर चाहिँ यो भन्नलाई अलिक अप्ठ्यारो नै होला।
हजुर, अप्ठ्यारो छ नि। जसरी सहजतापूर्वक बाहिर उठेर हिँडिन्छ, पुरुषलाई बिहान उठ्ने बित्तिकै रेडी भएर चिया टेबलमा आएर खाएर निस्के जुत्ता लगाएर हिँड्न सजिलो हुन्छ, महिलालाई छ त बहिनी।
हजुर। हजुर, छैन।
त्यो टेबलमा चिया टक्र्याएर सबै काम भ्याएर म्यानेज गरेर हिँड्नु, घरलाई वेल म्यानेज गरेर निस्किनु पर्ने हुन्छ भनेपछि महिलालाई कति सङ्घर्ष त नि।
हजुर।
आफ्नो घर गृह व्यवस्थापन गर्नु पर्यो, छोराछोरी व्यवस्थापन गर्नु पर्यो, अनि बल्ल आफूलाई बाँकी रहेको समय समाजलाई दिने हो।
हजुर, समाजलाई दिँदा पनि समाजले के भन्ला?
हेर्ने के भन्ला, ओहो जान्ने सुन्ने भएर अगाडि हिँडेछ, यिनै समाजले, यिनैको समाजको लागि बिना कुनै फाइदा होइन, बिना कुनै स्वार्थ समाजको लागि केही गर्नुपर्छ, जाने बुझेर भित्रै किन बस्ने भन्ने हिसाबले निस्किएको हो नि त होइन।
हजुर।
केही आफैबाट सुरुवात गरौँ भन्ने तरिकाले बाहिर निस्किएको मान्छेलाई समाजले हेर्ने दृष्टिकोण पनि केही थिचोमिचो पारा नै हुन्छ कि अवश्य नै।
हजुर। हजुर। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा पनि त्यस्तो समस्या केही भोग्नु भएको छ?
मलाई त्यति धेरै अप्ठ्यारो चाहिँ पर्न लकिली घर परिवारबाट जुन श्रीमानबाट पाइन्छ साथ र सहयोग, त्यो नभएको भए यहाँसम्म आउनु त गाह्रो हुन्छ होइन।
हजुर। एकदमै।
जति नै गफ गरे पनि मलाई झुटा कुरा गर्न आउँदैन, जे हो त्यही भन्ने हो, सिधा बोल्ने मान्छे हो।
हजुर।
घरमा श्रीमानको साथ र सहयोग बिना चाहिँ यो गर्नु गाह्रो हुन्छ। उहाँले साथ दिनुभयो, कहिलेकाहीँ साथ दिँदा दिँदै पनि समयको अभावले गर्दा पनि डिसब्यालेन्स हुन्छ फेरि।
हजुर।
त्यस कारणले गर्दा घरमा परिवारले बुझिदिनु भएन, यो राम्रो काममा यसको लागि हिँडिरहेछ भनेर सपोर्ट गरिदिनु भएन भने इम्पोसिबल छ बहिनी। घरै बिगारेर बाहिर हिँड्ने कुरो त हुँदैन होइन र।
हजुर। एकदमै।
जब घरै लथालिङ्ग बनाएर बाहिर त के सुधार गर्न हिँड्न सकिन्छ र होइन।
हजुर, हजुर। पहिला घरको कुरा म्यानेज गरेर।
पहिला घर म्यानेज गरेपछि बाहिर म्यानेज गर्न सक्ने हो।
हो, एकदमै। र एकदम महिला भनेपछि सहनशील व्यक्ति पनि भनिन्छ होइन?
सहनशीलताको ठेक्का सबै महिलालाई मात्रै छ कि होइन।
पक्कै पनि। र यो कुरा गरिरहँदाखेरि एकदमै रमाइलो पनि लाग्छ होइन? कतिपय कुराहरूले गर्दाखेरि कतिपय महिला दिदीबहिनीहरूको समस्या सुनिरहँदाखेरि चाहिँ दुःख पनि लाग्छ, हाम्रो समाज यस्तो छ है भन्ने पनि हुन्छ होइन?
हजुर हजुर हजुर, हो त नि, हो।
र तपाईँ चाहिँ के कस्ता सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
म लायन्समा पनि थिएँ बहिनी, लायन्स क्लबमा पनि सचिवको रूपमा अमरबुद्धमा सचिव थिएँ, संस्थापक सचिव, दुई कार्यकाल काम गरेँ।
हजुर।
अनि धेरै ठाउँमा हुँदा हुँदै त्यही समय अभाव, अब परिवारलाई पनि समय दिनु पऱ्यो, त्यो भएर लायन्स क्लबबाट चाहिँ म निस्किएँ बाहिर।
हजुर।
र यस्तै महिला समूह, टोल विकास संस्था, धेरै सङ्घ संस्थामा चाहिँ म आबद्ध छु। कहीँ अध्यक्ष पदमा छु, कहीँ सल्लाहकारमा छु, कहीँ कार्यकारी पदमै छु।
हजुर।
यसरी नै अगाडि बढिरहेको छु। राजनीतिमा पनि नेपाली कङ्ग्रेसको जिल्ला सदस्य पदमा आबद्ध छु।
हजुर, हजुर।
यसरी नै अगाडि बढिरहेको छु।
र यसरी नै समय चाहिँ मिलाएर सबैतिर व्यवस्था गरेर चाहिँ हिँडिराख्नु भएको छ होइन?
समय व्यवस्थापन। हजुर हजुर।
र आगामी दिनहरूमा महिला दिदीबहिनीहरूको क्षेत्रमा के कस्ता कामहरू गर्ने सोचमा हुनुहुन्छ?
मेरो चाहिँ एउटा ठुलो लक्ष्य छ बहिनी, अब त्यो पुरा होला नहोला अहिले डिस्क्लोज नगरौँ, भोलि त्यसको नजिकै पुगिसकेपछि भइसकेपछि हजुरहरूकै माझमा डिस्क्लोज गर्छु।
हजुर। हजुर, हजुर।
महिलाहरूलाई चाहिँ यस्तो बनाउने विचार छ कि राजनीतिक क्षेत्रमा चाहिँ महिलाहरूलाई चाहिँ प्योरिटी तरिकाले कसरी हुन्छ, आत्म स्वेच्छाले आत्मबल अगाडि बढाएर पुरुष बराबर ले होइन कि ला भन्ने बनाउनलाई त्यो प्रशिक्षण दिने मेरो चाहिँ लक्ष्य छ। महिलाहरूलाई एकदम मजबुत, इन्टरनल्ली मजबुत बनाउने विचार छ कि त्यो तरिकाले काम गर्ने इच्छा छ।
हजुर।
सफल हुन्छ कि हुन्न थाहा छैन, पहिला आफूलाई तयार गर्नु पऱ्यो होइन। म आफू पनि तयार हुँदैछु, यहाँसम्म स्टेप स्टेप चाल्दै अहिले यहाँसम्म आइपुगेको छु।
हजुर, हजुर।
भोलि समयले कहाँ पुऱ्याउला, समय सधैँ आफ्नो अनुकूल हुन्छ भन्नु पनि छैन, अनसर्टेन कुरा हो। मैले एउटा प्लान गरेको हुन्छ, समयले अर्को प्लान गरिदिइरहेको हुन्छ होइन।
एकदमै।
प्रयास गर्ने हो, निरन्तर यात्रामा रहिरहने हो, कहाँसम्म पुग्छु थाहा छैन गन्तव्य
हजुर। र यो लक्ष्य पुरा गर्नको लागि पक्कै पनि प्र्याक्टिस त गरिराख्नु भएको छ होला।
गरिरहेको छु। हजुर,
के के कसरी चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ हल्का भनिदिनुहोस् न।
यसलाई चाहिँ अहिले मैले भनिहाल्न चाहिँ मन छैन है।
हजुर, हजुर।
म अब त्यो निरन्तर सुरुवातमा छु, भोलि केही स्टेप अगाडि पुगेपछि अब चाहिँ म भन्छु है भन्ने हजुरलाई सँगै पछि आएर भन्छु, अहिले चाहिँ भन्दिनँ है।
हजुर, हजुर। हुन्छ, हुन्छ, केही छैन।
हजुर एकदम, हजुर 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 हजुर,
जस राम्रै कामको लागि चाहिँ अगाडि बढ्नु भएको छ, पक्कै पनि सफल हुनुहुन्छ भने पनि हामी चाहिँ शुभकामना व्यक्त गर्छौँ होइन?
हस्, thank you.
र यसरी कुरा गरिरहँदाखेरि समाजमा घटेका घटनाहरूको कुरा गरिरहँदाखेरि अब महिला दिदीबहिनीहरूको कुराकानी गरौँ होइन? र घरमा बसिरहेका महिला दिदीबहिनीहरूलाई चाहिँ बाहिर निस्किनको लागि कसरी प्रेरणा चाहिँ दिनुहुन्छ?
हस्, अब कस्तो हुन्छ भने मेरो आदरणीय दिदीबहिनीहरू, कसैले तिमी बाहिर आऊ, काम गर, आफ्नो लागि के गर भन्नेवाला छैन होइन।
हजुर।
स्वतस्फूर्त अहिले पढालेखेका दिदीबहिनीहरू सबै हुनुहुन्छ, कतिले कुन विभिन्न स्टेपमा पढाइ छ, कति निरन्तर हुनुहोला, कति विभिन्न कारणले गर्दा रोकिएको होला।
हजुर।
सक्नुहुन्छ भने, समय सापेक्ष हुन्छ भने पढाइलाई निरन्तरता दिनुहोस्।
हजुर।
सबभन्दा पहिला पढाइभन्दा ठुलो कुरा केही पनि छैन। व्यक्तित्व विकास हुनु पर्यो, आफ्नो व्यक्तित्व विकास गराउनुहोस्। आफूभन्दा जान्ने बुझ्ने, आफूभन्दा सानै छन् भने पनि सिक्दा सानो भइँदैन।
हजुर।
बिस्तारै आफूलाई तयार पार्दै पार्दै अगाडि निस्किनुपर्छ। भित्र बसेर मात्रै, भित्र कुरा गरेर दुई चारवटा गफ गरेर केही हुनेवाला छैन। आफूलाई समाज बाहिर निकाल्नुहोस्, धेरै कुरा सिक्न पाइन्छ, सिकाउन पाइन्छ। समय भनेकै सिक्ने र सिकाउने, त्यसो गर्दा गर्दै अगाडि बढिन्छ बिस्तारै। समयले नै अगाडि बढाउँछ, तर आफूलाई चाहिँ स्टप गर्नु भएन, स्टेप अप गर्नु पऱ्यो, एक स्टेप अगाडि सार्नु पऱ्यो, समयले दोस्रो स्टेप सारिदिन्छ।
हजुर। हजुर। र हाम्रो समाजमा चाहिँ के भनिन्छ भने महिला दिदीबहिनीहरू एक ठाउँमा एकजुट हुनुपर्छ होइन, उहाँहरू चाहिँ अरूको कुरा गरेर यो एउटा के भन्छ पहिल्यैबाट चलिआएको चलन पनि भनिन्छ होइन।
हजुर हजुर
अब बाहिर हिँड्दाखेरि सुनिन्छ दुईजना महिला भएपछि अर्को कुरा गर्ने, यिनीहरूको कामै यति नै हो भन्ने कुराहरू पनि हामीले सुनिन्छ होइन।
हजुर।
यो महिला समूह, यो आमा समूहदेखि धेरै विकासका कामहरू पनि गर्नुभएको छ। तर यसरी यही कुराले गर्दाखेरि अलिकति कतिपय महिला दिदीबहिनीहरू, कतिपय महिला आमा समूहहरू पछाडि पनि पर्नु भएको छ नि है।
महिला सशक्तिकरण। के तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईँहरूको सेवा गर्दै आइरहेको मेश्रम घान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस्। हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, नयाँ दाँत बनाउने, मेसिनबाट दाँत सफा गर्ने, दाँतको जराको उपचार, सिसा र चाँदी भर्ने, दाँतमा खोल राख्ने, दाँतको रङको सिमेन्ट भर्ने, नमिलेको दाँत बनाउने, दाँतको सौन्दर्य उपचार, दाँतको एक्सरे, दाँत निकाल्ने, दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा। हाम्रो सम्पर्क ठेगाना Meshram Ghandruk dental care centre, KI Singh पुल, बगर 1, पोखरा। फोन 061 544 306, मोबाइल 9856020884, 9846023634। हाम्रो शाखा कार्यालय सफल डेन्टल क्लिनिक, रामबजार पेन्सन क्याम्प, पोखरा। Phone 061 432 418। All kind of dental and medical treatment.
म्याक्सको maximum offer. Max net टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 एमबिपिएस सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन। जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी।
तपाईँको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी ब्याङ्क्युट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रत्येक शुभ कार्यमा तपाईँको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईँले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाईँ मात्र हामीलाई सम्झनुहोस्। तपाईँको फोनको आधारमा हामी तपाईँले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी ब्याङ्क्युट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 9856022604, 9856022605। Proprietor Rajaram KC, Jairam KC. आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी ब्याङ्क्युट हो हाम्रो नाउँ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। पोखराका प्रतिष्ठित शैक्षिक व्यक्तित्वहरूद्वारा सञ्चालित कास्की जिल्लाकै उत्कृष्ट विद्यालयहरूमध्ये श्री भास्कर मेमोरियल स्कुल पोखरा 11 फुलबारी तथा गुरुकुल विद्या सदन पोखरा 9 नयाँ बजारमा शैक्षिक सत्र 2079 को लागि प्ले ग्रुप नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। भर्ना फारम विद्यालयको लेखा शाखाबाट वितरण भइरहेको छ। समयमा नै आफ्नो सिट सुरक्षित गरी आफ्ना नानी बाबुहरूको सफल भविष्यको सुनिश्चितता गर्नुहोस्। थप जानकारीका लागि भास्कर मेमोरियल स्कुल सम्पर्क 061 575 504, 9856032637, 9856033935। गुरुकुल विद्या सदन सम्पर्क 061 578 268, 9856015887, 9846061109।
पोखरा महानगरपालिका वडा नम्बर 17 हिमाली टोलमा अवस्थित यस वडाकै सबैभन्दा पुरानो संस्थागत विद्यालय शान्ति निकुञ्ज बोर्डिङ सेकेन्डरी स्कुलमा यस शैक्षिक सत्र 2079 को लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि नयाँ भर्ना कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण विद्यार्थी एवं अभिभावकज्यूहरूमा सहस्त्र जानकारी गराउँदछौँ। नयाँ विद्यार्थी भर्नाका लागि फारम वितरण भइरहेको छ। लिखित एवं अन्तर्वार्ताका आधारमा भर्ना लिइनेछ। हाम्रा विशेषताहरू: नर्सरीदेखि कक्षा 2 सम्म सेमी मन्टेश्वरी माध्यमबाट महिला शिक्षिका द्वारा ग्रेड टिचिङ गरिने, अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन, स्वच्छ तथा मनोरम वातावरणमा अध्ययन अध्यापन, बालमैत्री शिक्षक सिकाई, पुस्तकालय तथा विज्ञान प्रयोगशालाको उचित व्यवस्थापन, पोखराको अधिकांश स्थानमा स्कुल बसको सुविधा। शैक्षिक सत्र 2067 देखि व्यवस्थापन विषयमा +2 कक्षा सञ्चालन। विस्तृत जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 061 467 088, 061 460 486, 98 560 38 875।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। सार्थक शिक्षाको गन्तव्य
नेपाल आदर्श आवासीय विद्यालय शैक्षिक सत्र 2079 का लागि नेपाल आदर्श आवासीय विद्यालय भराडी कास्कीमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि नयाँ भर्ना खुल्यो।
नेपाल आदर्श आवासीय विद्यालयका महत्त्वपूर्ण शैक्षिक उपलब्धिहरू।
शैक्षिक तथा भौतिक मूल्याङ्कनको आधारमा क वर्गमा सूचीकृत विद्यालय। शैक्षिक मूल्याङ्कनको आधारमा एसएलसी, एसईई कक्षा 11 र 12 व्यवस्थापन संकायमा लेखनाथ तथा कास्कीमा उत्कृष्ट हुन सफल। खेलकुदका विभिन्न विधाहरूमा राष्ट्रिय स्तरमै दर्जनौं पटक सफलता हासिल गरी पदक प्राप्त गर्न सफल विद्यालय। पौडी पोखरी अन्तर्राष्ट्रिय मापदण्डको फुटबल मैदान सहित 57 रोपनी क्षेत्रफलमा विस्तारित गण्डकी प्रदेशको निजी विद्यालय। विद्यार्थीहरूका लागि आवासीय सुविधा भएको समय सापेक्ष विज्ञहरूद्वारा विद्यार्थी, शिक्षक एवं अभिभावकलाई अभिमुखीकरण तालिमको व्यवस्था। पाठ्यक्रमको साँघुरो घेराभित्र मात्र सीमित नराखी अतिरिक्त क्रियाकलापमा पनि जोड दिइने। पोखरा क्षेत्र तथा तनहुँको खैरेनीटारसम्म यातायातको सुविधा भएको।
प्रवेश परीक्षा 2079 वैशाख 24 गते शनिबार। सम्पर्क 061 560 360, बगाले सर 98 460 57 853, तीर्थ मिस 98 560 61 006, सुवेदी सर 98 461 072 89।
महिला सशक्तिकरण।
दुईजना महिला भएपछि अर्को कुरा गर्ने, यिनीहरूको कामै यति नै हो भन्ने कुराहरू पनि हामीले सुनिन्छ होइन।
हजुर।
यो महिला समूह, यो आमा समूहदेखि धेरै विकासका कामहरू पनि गर्नुभएको छ। तर यसरी यही कुराले गर्दाखेरि अलिकति कतिपय महिला दिदीबहिनीहरू, कतिपय महिला आमा समूहहरू पछाडि पनि पर्नु भएको छ नि है।
त्यही त, कस्तो हुँदो रहेछ भने अब पहिल्यैबाट हाम्रो हेपा नजर, हेपा प्रविधि भन्छ नि समाजको, अब हामी त्यही मानसिकतामा हुर्किएका छौँ नि।
हजुर।
दुईजना दिदीबहिनीपछि गफै गरेको हुन्छ, कुरै काटेको हुन्छ, त्यो पनि होइन के। अब होला कुनै त्यस्तो पनि हुनसक्छ, त्यो किन भयो फ्री बढी भएर फाल्टु बस्नु भएन कि, आफ्नो काम व्यवस्था भ्याउनु पऱ्यो, सकिन्छ भने दुई चारवटा कुरा सिक्नुतिर लाग्नु पऱ्यो।
हजुर।
जहाँ फाल्टु भइन्छ अनि अनावश्यक कुराहरू गर्ने टाइम पायो भने त हो नि।
हजुर।
जब फ्री नै छैन भने त कसो कुरा गरेर बस्नु को भ्याउँछ र, हो कि होइन? त्यही भएर आफूलाई कहीँ न कहीँ इङ्गेज गराउनुहोस्, राम्रा कुराहरूमा, सिकाइमा, भोगाइमा, कहीँ न कहीँ राम्रो कुरामा इङ्गेज गराउनु भने कसैले भन्ने बाटो पनि हुँदैन।
हजुर।
र महिलाहरूलाई त्यो हेर्ने दृष्टिकोण पनि हामीले नै चेन्ज गर्नुपर्छ।
हजुर।
अब महिला समूहले नगरेको काम के छ र? कत्रा कत्रा विकास निर्माणको काम पनि महिला समूहले गर्नुभएको छ, न्यायका काम पनि महिला समूहहरूले गर्नुभएको छ।
एकदमै।
हामी महिलाहरूको धरती हो, महिलाले चाह्यो भने नगर्न सक्ने काम पनि केही छैन।
हजुर।
तर हिजो समाजले हेर्ने दृष्टिकोण छ, त्यसलाई चाहिँ हामीले आफैले कामले परिवर्तन गराउनुपर्छ।
हजुर।
खबरदार, महिलाहरूलाई खालि त्यो कुरा मात्रै गर्ने भाँडाको रूपमा पुरुषले पनि कुरा गर्दैनन् र? गर्छन् नि, को कम छ र कुरा गर्नमा? यसो याद गर्नुहोस् त, महिलाभन्दा पुरुष बढी हुन्छ कुरा गर्न थाल्यो भने।
हजुर।
महिलाहरूको कुरा बाहिर लिक हुन्छ, पुरुषको बाहिर हुँदैन भन्ने मात्रै हो। मलाई गाली नगर्नु होला है कसैले पनि फेरि।
हजुर। हजुर, एकदमै वास्तविक कुरा भनिरहेका छौँ हामीले होइन।
वास्तविक कुरा हो नि होइन।
हजुर।
त्यही भएर हामीले आफूलाई राम्रो कुरामा इङ्गेज गराइयो भने कसैको कुरा सुन्नु पनि छैन, गर्नु पनि छैन, आफ्नै काममा व्यस्त भइन्छ।
हजुर।
अनि कसले भन्ने बाटो पाउँछ र? जब आमा समूह छ, आमा समूह भनेको यति राम्रो संस्था हो, यति राम्रो एउटा संस्थाको उद्गम भएको छ कि यो संस्थाले चाहिँ हाम्रो 80 वर्षका आमादेखि लिएर 16 वर्ष किशोरीहरूलाई पनि इङ्गेज गराएको छ कि युनाइटेड गरेको छ कि यसलाई चाहिँ एकै ठाउँमा जम्मा गरेर सङ्गठित गरेको छ।
एकदमै।
धेरै कुरा सिक्ने सिकाउने मौका दिएको छ, महिलाको आवाज बुलन्द गराएको छ।
हजुर।
त्यही भएर यो समूहलाई, यो संस्थालाई निरन्तर अगाडि बढाउनुपर्छ। यसलाई कसरी फलाउने फुलाउने अबको महानगर नेतृत्वले पनि हेर्ला होइन। अब नयाँ मेयर उपमेयर पाउँदैछौँ हामीले, उहाँहरूलाई पनि गर्नुहोला, गर्नुभएकै छ, अझ राम्रो तरिकाले गर्नुहोला भन्ने अपेक्षा राखौँ।
हजुर, हजुर। हजुर।
तर दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्छु, कसैको दोस्रो व्यक्तिको कुरामा भन्दा पनि आफ्नो स्वयंमा ध्यान दिनुहोला। आफू ठिक भयो भने सबै कुरा ठिक हुन्छ। हामीले किन चाहिँ पहिला आफैबाट परिवर्तन गर्नु त होइन, अर्कालाई किन कुरा गर्नु पऱ्यो?
हजुर।
पहिला आफू चेन्ज हौँ अनि समाज चेन्ज त त्यसै भइहाल्छ होइन।
हजुर, एकदमै। र यसरी कुरा गरिरहँदाखेरि चाहिँ यो तपाईँले भन्नुभयो नि त, राजनीतिमा अहिले अब नयाँ पिँढी चाहिँ आउँदै हुनुहुन्छ होइन, नयाँ व्यक्तित्वहरू आउँदै हुनुहुन्छ र अहिलेको युवा पुस्ताहरू चाहिँ यो भर्खर भएको चुनावमा चाहिँ हामीले युवा पुस्ताहरू पनि एकदमै लागि परेको चाहिँ हामीले देखेका थियौँ होइन।
हजुर हजुर
र आगामी दिनहरूमा चाहिँ राजनीतिक क्षेत्रमा युवा पिँढीहरू कसरी अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ?
हजुर हजुर।
तपाईँ एक राजनीतिक व्यक्ति भएको कारणले यो प्रश्न सोधिहालेँ।
अब समय सधैँ एकैनास हुँदैन भने जस्तै हिजो अब अलिकति उमेर पाकेका नेताहरू मात्रै हुनुहुन्थ्यो, उहाँहरूको अग्रता थियो राजनीतिमा भने अहिले हामीले देख्न सक्छौँ अहिले यङ्स्टरहरू चाहिँ बढी आकर्षित हुनुहुन्छ र विजयी पनि हुनुभएको छ।
हजुर। हजुर, हजुर।
समाजले सधैँ एउटै स्वाद खाइरहनु मन पराउँदो रहेनछ, नयाँ टेस्ट खोजेको छ नि त समाजले।
हजुर।
सधैँ हिजोको बुढाबुढीहरूको युवा के अरे नेताहरूको चाहिँ जुन अनुभव छ उहाँहरूको छ, उहाँ त्यो पनि हाम्रो पुँजी हो। तर चाहिँ जोस र जाँगर जति युवाहरूमा हुन्छ उहाँको ज्येष्ठ नेताहरूमा चाहिँ नहुन सक्ला, इच्छा शक्ति कम हुन सक्ला आफ्नो उमेरको कारणले गर्दा। सबैको यसको गलत अर्थ पनि नलागोस् फेरि होइन।
हजुर, हजुर, एकदम।
त्यस कारणले गर्दा उहाँहरूको अनुभव, ज्ञान र अहिलेको युवाको जोस जाँगर, नयाँ भिजन यो मिलाएर जसलाई जोइन गराएर गइयो भने अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ। र युवाहरू चाहिँ आउनुपर्छ।
हजुर।
अहिलेको युवाहरू पढालेखेका छन्, समय सापेक्ष टेक्नोलोजी फेमिलियर छन् होइन। त्यही कारणले गर्दा उहाँहरू चाहिँ आउनुपर्छ, आइरहनु भएको छ र उहाँहरूलाई अझै आकर्षण गर्न सकियो भने, युवालाई प्रवेश गराउन सकियो भने राष्ट्र निर्माणमा धेरै राम्रो कुरा हुन्छ।
हजुर। पक्कै पनि आगामी दिनहरूमा चाहिँ यो अब युवा पिँढी भनेको चाहिँ भविष्यका कर्णधारहरू अब हामीले चाहिँ भन्ने गरिन्छ होइन।
हजुर, कर्णधार हुने त्यो सीमित थियो भनाइमा, अहिले चाहिँ समयले चाहिँ होइन प्र्याक्टिकल्ली नै बिस्तारै एप्लिकेट गरिरहेछ कि होइन।
हजुर। हो, एकदमै। र महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गराउनको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ?
एक नम्बरमा चाहिँ बहिनी उद्यमशील हुनुपर्छ।
हजुर।
जबसम्म महिला खोल्टीमा दुई चार पैसा आफ्नो कमाइ हुँदैन तबसम्म रजाइ हुँदैन है। आफ्नो व्यक्तित्व विकास सँगसँगै दुई चार पैसा आय आर्जन गर्ने क्षमतावान महिलाहरूलाई बनाउनुपर्छ। नेतृत्व विकास चाहिँ गराउनै पर्छ है। आयमूलक सिपमूलक तालिमहरू पनि दिइराखिएको छ, ती कति सान्दर्भिक भए, कति आयमूलक तरिकाले हुन सके कि सकेन, लगानी गरे अनुसार तालिम दिए अनुसारका सबै रोजगारै छन् भन्नु पनि सकिँदैन, हुँदैन पनि होइन।
हजुर। हजुर।
तर केही हदसम्म 50% त पक्कै पनि हुनुभयो। यसरी नै महिलाहरूलाई चाहिँ दुई चार पैसा आम्दानीको स्रोतमा चाहिँ जोड दिनुपर्छ।
हजुर।
अनि मैले भनिहालेँ अध्ययनशील हुनुपर्छ महिलाहरू।
हजुर।
जबसम्म अध्ययनशील भइँदैन, स्वरोजगार भइँदैन, तबसम्म केही कुरा पनि गर्न सकिँदैन। अब बोलेर मात्रै हुने भए त कहाँ कहाँ के के भइसक्थ्यो नि त।
हजुर, एकदम।
पैसै चाहिएन र एक स्टेप चाल्ने बित्तिकै पैसा चाहिन्छ। त्यसको लागि चाहिँ महिला आत्मनिर्भर बन्न जरुरी छ।
हजुर।
आत्मनिर्भरता सँगसँगै व्यक्तित्व विकास अगाडि गयो भने महिलाहरू धेरै माथि पुग्नु भएको छ, अझै पुग्नुहुन्छ। जति हामीले चाहेका छौँ त्यति आउनु सक्नु भएको छैन। अवश्य त्यो कुरा गर्नुभयो भने अवश्य गर्न सक्नुहुन्छ।
हजुर। र अहिलेसम्म मैले सोधिरहेका प्रश्नहरूमा केही नराम्रो लागेमा चाहिँ अब क्षमा प्रार्थी छु होइन।
त्यस्तो केही पनि छैन। अब तपाईँलाई एकदम धन्यवाद, राम्रा कुराहरू सोधिदिनु भयो।
हजुर।
कतिपय तपाईँले अपेक्षा गरे अनुसारका मेरा उत्तर नआउन पनि सक्छन्, मैले नबुझेको पनि हुनसक्छु र मेरो भनाइले मेरो बोलाइमा कतै कसैको मन दुखाइ भयो भने पनि क्षमा याचना गर्न चाहन्छु, किनभने नितान्त मेरो व्यक्तिगत भ्यू हो यो है, मेरो विचार हो।
होइन, त्यस्तो चाहिँ हजुर। हजुर, एकदमै। पक्कै पनि अब तपाईँ समाजमा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ होइन।
हजुर
समाजमा अन्य महिला दिदीबहिनीहरूले हेर्नुभएको तपाईँलाई हेर्नुहुन्छ होला होइन, र म पनि उहाँ जस्तो बन्न पाए हुन्थ्यो भन्ने पनि सोच राख्नु भएको छ होला कतिपय महिला दिदीबहिनीहरूले।
हजुर
र तपाईँको यो व्यक्तिगत तपाईँले आफ्नो भ्यू जति पनि राखिदिनु भयो नि, यसले पनि उहाँहरूलाई चाहिँ धेरै सहयोग पनि पुग्छ होइन।
हजुर, अपेक्षा त्यही छ।
एकदमै। र मैले अहिलेसम्म तपाईँलाई अब यो प्रश्न चाहिँ सोधियो हुन्थ्यो, उहाँले सोध्नु भएन भन्ने त्यस्तो केही कुराहरू छुटेका छन् भने?
त्यस्तो खासै केही छैन, तैपनि म एउटा कुरा भन्न चाहन्छु। मैले प्रत्येक ठाउँमा, प्रत्येक भनाइमा, कार्यक्रममा, स्टेजमा जहाँसुकै भन्ने गरेको छु, चाहे जुनसुकै बाटोबाट होस्, जुनसुकै पाटोबाट होस्, महिला अगाडि आउनुपर्छ भन्ने मेरो लक्ष्य र उद्देश्य हो।
हजुर। हजुर।
म एउटा राजनीतिक एउटा पार्टीको छु, तर म मात्रै होइन कि अर्को पार्टीबाट अर्को महिला आउनुपर्छ।
हजुर।
जताबाट हुन्छ महिला अगाडि आउनुपर्छ, नेतृत्वमा महिला पुग्नुपर्छ। महिलाले महिलालाई स्वीकार गर्नुपर्छ, महिलाले महिलाको अस्तित्वको रक्षा गर्नुपर्छ। जबसम्म महिला एकजुट भइँदैन, महिलाले महिलालाई हातेमालो गरिँदैन, तबसम्म महिला अगाडि गइँदैन।
हजुर।
अब आजभोलि सुनेको छ महिलाको शत्रु महिला भन्ने कुराहरू पनि आइरहेछन्, ती हुन पनि सक्छन्, नहुन पनि सक्छन्, त्यसलाई अब पर्दा पछाडि नै छोडिदिउँ, हामीले मनन गरौँ।
हजुर।
जबसम्म मैले भने नि महिलाहरूले एकअर्काको अस्तित्व स्वीकार गरिँदैन, सम्मान गरिँदैन, हातेमालो गरिँदैन, तबसम्म महिला सधैँ एउटा गोटीको रूपमा मात्रै प्रयोग हुन्छ, चाहे राजनीति होस्, चाहे समाज होस्, चाहे जहाँसुकै होस्। त्यही भएर महिलाले महिलालाई सम्मान गरौँ, महिलाले महिलालाई हातेमालो गरौँ, नजानेको कुरा सिकौँ, सिकाउँ।
हजुर। हजुर।
सेयरिङ is caring भन्छु म त।
हजुर, एकदमै।
र यो तपाईँले भर्खर भन्नुभयो नि त, अब महिला दिदीबहिनीहरू एकजुट भएर अगाडि बढौँ भनेर है। अब पार्टीगत कुरा गरिरहँदाखेरि चाहिँ तछाड र मछाड भन्ने कुरा पनि हुन्छ होइन राजनीतिमा, र यसरी यो कारणले गर्दाखेरि पनि कतिपय सरल व्यक्तिहरू, सफल व्यक्तिहरू पनि अगाडि आउन नसक्नु भएको हो कि?
हजुर। अब पोलिटिक्स भन्ने कुरै त्यो गेम हो एउटा, होइन भने रेसमा आइसकेपछि जसले पनि आफूले पार्टिसिपेट गरेको टिमले जितोस् भने त धर्मै हो, धर्म निभाउनु पनि पर्छ।
हजुर। हजुर।
त्यो धर्म निभायो भने त टिममा बसेको अस्तित्व नै के रहेर होइन, इमान्दारिता प्रस्तुत गर्नुपर्छ।
हजुर, हजुर।
त्यति हुँदाहुँदै पनि महिला आउँछ भने सकेसम्म मेरो भित्री मन चाहिँ महिला आओस् भन्ने हुन्छ कि
हजुर।
महिला चाहिँ आउनु पर्यो, जुनसुकै ठाउँबाट होस् सकेसम्म महिला अगाडि आओस्, त्यो चाहिँ हुन्छ।
हजुर। र अहिले यो पछिल्लो क्रमको निर्वाचनमा होइन, भर्खर मात्र भएको निर्वाचनमा जति पनि जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुनुभएको छ र उहाँहरूप्रतिको तपाईँको अपेक्षा के रहेको छ?
हजुर। अब हिजो 30 गतेसम्मको दिनमा जति पनि जनप्रतिनिधि उम्मेदवारको रूपमा हुनुहुन्थ्यो, एउटा पार्टीको क्यान्डिडेटको रूपमा हुनुहुन्थ्यो, अब जनताले तपाईँलाई आशीर्वादको रूपमा आफ्नो मत दिइसक्नुभयो, तपाईँलाई आशीर्वाद प्रदान गरिसक्नुभयो होइन।
हजुर। हजुर।
अब चाहिँ राम्रो मात्र नभइकन हाम्रो भइदिनुहोस्, कुनै पार्टीगत दलगत स्वार्थमा नरहनु होला।
हजुर।
अब पोखरेली जनता हामी सबैका हुन्, तपाईँहरू अभिभावक हौँ, चाहे एमाले जितोस्, चाहे कङ्ग्रेसले जितोस्, चाहे राप्रपाले, जोसुकै पार्टीले जितोस्, अब तपाईँ चाहिँ एउटा पार्टी विशेषको मान्छे होइन, समग्र वडाको, समग्र राष्ट्रको, समग्र महानगरपालिकाको हो।
हजुर।
सबैको मन जित्न सक्नुहोला होइन। चौतर्फी विकास होस्, सबैको मन प्रफुल्ल होस्।
हजुर।
हिजो दिएका भोट खेर गएनन् ओहो भन्ने पनि होस्, नदिएकाले पनि ए अर्को पटक मैले दिन पर्ने रहेछ भन्ने कामले देखाइदिनुहोस्, त्यही अपेक्षा गर्छु म यहाँहरूलाई चाहिँ।
हजुर। हुन्छ, तपाईँ अब धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, अब आगामी दिनहरूमा सङ्घ संस्थालाई कसरी अगाडि लाने सोचमा हुनुहुन्छ?
हजुर। मेरो विचार भनेकै सकेसम्म महिलाहरूलाई इङ्गेज गराउने हो, मेरो प्रायोरिटी रहन्छ।
हजुर।
जहाँसुकै भए पनि महिला अगाडि आफूले जानेको कुरा सिकाउन मन लाग्छ, नजानेको कुरा सोध्न मन लाग्छ। यति हुँदाहुँदै कहिलेकाहीँ त्यो मेसो नमिल्न पनि सक्छ होइन, सधैँ आफूले चाहेको मात्रै हुन्छ भन्ने कुरो पनि छैन त, हुँदैन।
हजुर, हजुर।
तर पनि मेरो प्रयास भनेको महिलाहरूलाई सकेसम्म महिलालाई त्यो पदमा, निर्णायक पदमा चाहिँ महिलालाई स्थापित गर्नु पायो भने महिलाले महिलाको समस्या धेरै बुझेको हुन्छ, त्यो पुरुषले बुझ्नुहुन्छ, महिलालाई थाहा हुन्छ नि त कति बेला कहाँ पेन हुन्छ भन्ने कुरा त होइन र।
हजुर। हजुर, एकदमै।
त्यस कारणले गर्दा महिलाहरूलाई स्थापित गर्न पाइयो भने महिलालाई अझै सहज हुन्थ्यो कि भन्ने मेरो प्रयत्न रहन्छ।
हजुर, हजुर। र महिला दिदीबहिनीहरूलाई यसरी नै अगाडि बढेको चाहिँ हामीले देख्न चाहन्छौँ होइन, र सँगसँगै पुरुष साथीहरू पनि अगाडि बढ्नुहुन्छ पक्कै पनि, उहाँ त बढी नै राख्नु भएको छ।
हजुर। बढिरहनु भएको छ, बढ्नु पनि पर्छ, समानान्तर हिसाबले जानु पर्यो।
हजुर। महिला र पुरुष बराबर भन्ने यो जति पनि भनाइ छ नि, त्यो चाहिँ प्र्याक्टिकली पनि देख्न पाए अझै धेरै खुसीको कुरा होइन।
हजुर। हजुर, सुन्दर हुन्थ्यो।
हजुर।
जुन परिकल्पना गरेको छ महिला पुरुष बराबर, बोलीको भरमा होइन, एउटा किताबी भरमा, एउटा स्लोगनको रूपमा मात्र रहेको छ भने प्र्याक्टिकल लाइफमा देख्न पाइयो भने कति सुन्दर हुन्थ्यो होला संसार है।
हजुर, एकदमै। र तपाईँले अहिलेसम्म महिला दिदीबहिनीहरूका लागि गरेका कामहरू होइन, जति पनि अब महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा, सामाजिक रूपमा अगाडि बढाउनु भयो, र सबै महिला दिदीबहिनीहरू चाहिँ अब तपाईँले त बाटो देखाइदिनु भएको छ नि त होइन, र उहाँहरू त्यही बाटोमा हिँड्नु भएको छ कि छैन, तपाईँलाई के पछाडि फर्केर हेर्नु भएको छ?
हजुर। हजुर। हो। पछि अवश्य पनि हेरिन्छ होइन। अब कतिपय दिदीबहिनीहरू चाहिँ समय सापेक्ष यताबाट विवाह भएर अन्यत्रै गइसक्नु भएको अवस्था, विदेशको अब पढाइको सिलसिलामा कोही बिहा भएर पनि गइसकेको अवस्था हुनुहुन्छ भने कतिपय गृह जीवनमै खुसी पनि हुनुहुन्छ भने कति चाहिँ सिकाएका कुराहरूबाट चाहिँ स्वरोजगारको रूपमा चाहिँ अगाडि आफ्नो उद्यमशील बनाएर बस्नुभएको पनि छ।
हजुर, हजुर। हजुर।
त्यो देख्दा खुसी लाग्छ, ओहो सिकाएको कुरा कसैले त केही त गरे रहेछ, कसैको लागि त राम्रो भएको रहेछ।
हजुर।
सबैले एप्लाई गर्नुहुन्छ भन्ने छैन, तर उहाँहरूको जीवनमा त्यो सिपले केही न केही पोजिटिभ भाइब त दिएको हुन्छ नि त, पोजिटिभ पाटो थपेकै हुन्छ अवश्य पनि, आत्मबल त बढेको हुन्छ।
हजुर, हजुर।
मैले जानेको छु, मैले सिप सिकेको छु, भोलि केही परिहाल्यो भने मैले गरेर खान सक्छु भन्ने आत्मबल त बिल्डअप त भएछ, तर पनि कति त गरेर खानुभएको छ, त्यो देख्दा खुसी लाग्छ बहिनी एकदम धेरै।
हजुर। हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ र अब सोध्न छुटाएका कुराहरू पनि तपाईँले भनिदिइसक्नुभयो होइन।
हजुर। हजुर।
अन्तिममा हामीलाई हेर्दै रहनुभएका, गोल्डन I television हेर्दै रहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सर्वप्रथम त अब स्थानीय निर्वाचन हामीले सम्पन्न गरेका छौँ।
हजुर।
पोखरा महानगरवासीले आफ्ना उम्मेदवार, आफ्ना नगरपिता, नगर मुवा चुनिसक्नु भएको छ, आफ्ना वडाका प्रतिनिधि चुनिसक्नु भएको छ। उहाँहरू सम्पूर्णले सम्पूर्णको मन जित्न सक्नुहोस्, आफूले चाहे अनुसारको होस्, महिला मैत्री समाज बनोस्, महिलाले चाहेको कुरामा पछि नपरोस्। त हामी त्यो कुर्सीमा बसिसकेपछि यो तेरो, यो मेरो, यो मेरो पार्टीको होइन, त्यो मेरो पार्टीको, यो मैले हिजो यसले मलाई भोट दियो, त्यसले मलाई भोट दिएन भन्ने मानसिकताबाट टाढा रहेर अब मेरो जिम्मेवारी, अभिभावकीय जिम्मेवारी चाहिँ निर्वाह गरिदिनु होला। र दिदीबहिनी दाजुभाइले पनि यो हामीले दिएको मान्छे हो, यो हाम्रो मान्छे होइन भन्ने नसोचिकन कमी कमजोरी काम गर्दा सबैको हुन सक्छन्। कति नियतवश होला, कति अन्जानमा पनि हुनसक्छ। त्यस कारणले गर्दा तँलाई पर्ख र हेर भन्नुभन्दा पनि बेलैमा सुधारियो भने हामीलाई पनि फाइदाको कुराहरू हुन्छ। एकअर्कामा द्वेष भाव नराखिकन सम्पूर्णलाई चाहिँ विजयको शुभकामना र अहिले विजय हुन नसक्नु भएको मान्छेलाई पनि अर्को पटकको लागि अझ तपाईँ तयारी अवस्थामा हुनुहुन्छ भन्ने कुरा एउटा सूचक दिनुभएको जनताले होइन, त्यसलाई मनन गरेर अगाडि बढ्नुहोला भन्दै हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हवस्, तपाईँको व्यस्त समय छुट्याएर हामीलाई समय दिनुभयो र कुराकानी गर्दा एकदमै खुसी पनि लाग्यो। धेरै कुराहरू जान्ने अवसर पनि पाएँ मैले र त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद, मलाई यो समयमा बोलाएर आफ्ना केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। Golden Eye TV, CP Bhurtel sir र ऋतु बहिनीलाई पनि धन्यवाद। नमस्कार, जय नेपाल।
हवस् त दर्शकवृन्द, आजको यस श्रृङ्खलामा मसँग एक सामाजिक अभियन्ता र साथसाथै राजनीतिज्ञ व्यक्ति पनि हुनुहुन्छ। उहाँ निर्मला कार्की भण्डारीज्यूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेकी छु। उहाँले भोगेका कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ आजको यस श्रृङ्खलामा। पक्कै पनि उहाँले भनेका कुराहरू तपाईँहरूको जिन्दगीमा केही न केही, कतै न कतै चाहिँ त्यो कुराहरूले पनि सहयोग पुर्याउला भन्ने अपेक्षा राख्दै आजको यस श्रृङ्खलाबाट म ऋतु श्रेष्ठ बिदा हुन्छु र आगामी दिनहरूमा यसरी नै समाजमा एक उदाहरणीय व्यक्तित्व रहनुभएका व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोला। हेर्दै गर्नुहोला गोल्डन आई टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।